नमस्कार, म जीवन लिम्बू, फेरि पनि तपाईँलाई मेरो च्यानलमा स्वागत छ। अहिले जबकि राजावादी पार्टीको यो प्रजातन्त्र गणतन्त्र आएपछि लोकतन्त्र, यो लोकतन्त्रमा सबैले आफ्नो बोल्ने अधिकार हामीलाई संविधानले दिएको छ र त्यही मार्फत चाहिँ राजावादी पार्टीहरूले आन्दोलन गरिसकेपछि हाम्रो काठमाडौँ महानगरपालिकाले राजावादी पार्टीहरूलाई अथवा पूर्व राजा ज्ञानेन्द्रलाई फाइन जरिमाना दिएको थियो, जसमा कतिपय साथीभाइहरूले उहाँलाई प्रतिकार पनि गर्नुभयो राजावादी पार्टीले। अब यसमा के छ भन्दाखेरि काठमाडौँको मेयर बालेन शाहज्यूले गणतन्त्रको अथवा संविधानको धारामा टेकेर, किनकि अहिले त हामी त लोकतन्त्रमा छौँ, गणतन्त्रमा छौँ होइन, गणतन्त्रको आधारमा लोकतन्त्रको आधारमा हामीले मान्नुपर्ने हुन्छ। त्यही लोकतन्त्रको आधारमा टेकेर अथवा त्यही लोकतन्त्रलाई मानेर राजावादी पार्टीहरूले पनि आन्दोलन गरे होइन, के क्षतिहरू भयो त्यहाँ, जनधनको क्षतिहरू भयो र मेन जनधनको क्षति भन्दा पनि काठमाडौँ नगरपालिकाले आफ्नो एरियाभित्र पर्ने सरकारी चिजहरूमा जनधनमा क्षति पुग्नु गएको छ। क्षति पुग्दाखेरि बालेन शाहले मेरोमा क्षति पुगेको छ, संविधानको आधारमा, लोकतन्त्रको आधारमा, गणतन्त्रको आधारमा मैले चिट काट्नुपर्छ भनेर राजावादीलाई मात्रै नभएर हामीले सरसर्ती हेर्ने हो भने कुनै पनि कार्यक्रम यो हाम्रो गणतन्त्रमा लोकतन्त्रमा कुनै पनि कार्यक्रम हुँदाखेरि, नारा जुलुस हुँदाखेरि त्यो ठाउँमा यदि फोहोर भएको हिसाबमा, फोहोर गरेको हिसाबमा, फोहोर भएको हिसाबमा र त्यहाँ भएका चिजहरू नोक्सान भएको हिसाबमा, जस्तै इक्जाम्पल दमकलमा क्षति भयो, लगायतका ट्राफिक पोस्टहरू लडाए, अरू अरू चिजहरू हाम्रो रेलिङहरू भत्किएको छ, लगायतका चिजहरूमा फोहोर फालिएको छ, लगायत त्यता भएभरको बोट बिरुवाहरू मासिएको, मेटिएको, नासिएको, आगजनी जस्ता चिजहरू र फोहोरहरूको थुप्रो भएको छ र यसलाई काठमाडौँ नगरपालिकाले सफा गर्नुपर्छ, काठमाडौँ नगरपालिकालाई बिग्रेको चिजलाई फेरि बनाउनुपर्छ। त्यही भएर गणतन्त्र लोकतन्त्रको किताबमा टेकेर, संविधानको किताबमा टेकेर हाम्रो काठमाडौँको मेयर बालेन शाहज्यूले जरिमाना, अघि मैले तपाईँलाई भन्नुभयो पूर्व राजा, अब कतिपय चाहिँ मान्छेले के भन्छ भन्दाखेरि पूर्व राजा भन्दा रिसाउनुहुन्छ, त्यो नरिसाउनु होला, किनभने तपाईँले भन्छ राजा राजै हुन्, हो राजा राजै थिए, तर पूर्व अहिले सत्तामा हो गएर हामीले राजा भन्नु पर्थ्यो होइन। त्यही भएर अहिले यो हाम्रो लोकतन्त्र छ, गणतन्त्र छ र हाम्रो अहिले प्रधानमन्त्री छ र यदि हामीले पुरानो प्रधानमन्त्री त्यो त्यहाँबाट उनको कार्यकाल सिद्धिएर अथवा के भएर गयो भने हामीले पूर्व भन्नै पर्ने हुन्छ, राष्ट्रपति पूर्व भन्नु पर्ने हुन्छ, लगायतका चिजहरूमा हामीले चाहिँ गइसकेको मान्छेलाई चाहिँ पूर्व हाल्नै पर्ने हुन्छ। अब प्रत्यक्ष अहिले बसिरहेको हो भने अथवा शासन गर्दै गरेको हो भने त्यसलाई चाहिँ कार्यकारी भन्नुपर्ने हुन्छ। त्यसैले हामीले पूर्व भन्नु, हामीले पूर्व तपाईँले जे भने पनि पूर्व भन्नै पर्ने हुन्छ, किनकि पूर्व राजा भन्नुपर्ने हुन्छ। राजा थिए पूर्व, कति साथीभाइले भन्नुहुन्छ राजा पूर्व हुँदैन, राजा राजै हो, हो राजा राजै हो, तर चाहिँ अहिले कार्यकारी को छ त, अहिलेको जमानामा को छ त? हो तपाईँले मान्नु भिन्नै कुरा होला होइन, राजालाई मान्नु भिन्नै कुरा हो, तर चाहिँ अहिलेको समयमा सत्ता ह्यान्डल गर्ने को छ, सरकार अथवा त्यताको देश ह्यान्डल गर्ने को छ, उसलाई चाहिँ अगाडि राख्नुपर्ने हुन्छ, संविधानले राख भनेको छ। त्यसैले जतिसुकै साथीभाइले अब राजावादी मान्नेहरूले पनि तपाईँले पूर्वभन्दा नरिसाउनु होला, किनकि त्यो भन्नुपर्ने आवश्यक हो, त्यसलाई हामीलाई संविधानले भन्छ, हामीलाई कानुनले भन्छ। त्यसैले पूर्व राजा ज्ञानेन्द्र शाहलाई काठमाडौँबाट होइन, काठमाडौँ नगरबाट अथवा अब यो नगर भन्ने बित्तिकै अब बालेन शाह, मान्छेले बालेन शाह भन्छ होइन, एउटा बालेन शाह त नाम मात्रै हो, तर मेयर एउटा पोस्ट, एउटा मेयर साहब होइन, काठमाडौँको मेयर साहब, त्यो एउटा पोस्टमा हामीले हेर्नुपर्ने हुन्छ, मान्छे नहेरेर, व्यक्ति नहेरेर, किनकि त्यस्ता व्यक्तिहरू त पछि पनि आउँछन् होइन। बालेन शाह अब दुई कार्यकाल गर्ला, त्यहाँदेखि त उहाँ कार्यकाल सिद्धिन्छ होइन, अनि त्यसपछि त को आउँछ भन्दा अर्को व्यक्तिमा चाहिँ पोस्टमा, त्यो पोस्टमा बस्ने मान्छेहरू भन्ने हुन्छ।
अर्को पोस्टमा व्यक्ति को आउने हुन्छ त्यो हिसाबमा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ र हामीले भन्नुपर्छ काठमाडौँ महानगरपालिकाले, अर्थात् अहिले बालेन शाह बस्नुभएकोले बालेन शाह भन्नु पर्यो, बालेन शाह नाममा चाहिँ बालेन शाह चिनिनु पर्यो नि त। तर चाहिँ पोस्टमा हो भने चाहिँ महानगरको प्रमुख अर्थात् बालेन शाहले कानुनमा टेकेर होइन, कानुनमा टेकेर जरिमाना लाउनु भयो, हिसाब किताब गरेर जरिमाना लाउनु भयो र चाहिँ जरिमाना त्यहाँ लगाइसकेपछि कति राजावादी साथीभाइहरूले यो नराम्रो भन्नुभयो, त्यस्तो होइन होइन। अघि मैले तपाईँलाई भनिगएँ, उहाँको पोस्टको हिसाबमा हेर्ने हो, बालेन शाहको एउटा व्यक्तिको हिसाबमा हेर्ने होइन, पोस्टको हिसाबमा हेर्ने हो। एउटा पोस्टले गर्दा त्यो उसले गर्नु आवश्यक छ होइन भने किन भन्नुहुन्छ भने अब अरूलाई नगरेको त भिन्नै हुन्थ्यो, यसमा रासाबाला पनि लगाएकै हो होइन। अनि त्यसपछि अरू हाम्रो हिजो अस्ति बेला हाम्रो जस्तै हाम्रो अरू अरू दलहरूलाई पनि लगाएकै हो। नतिर्ने अटेरी भिन्नै कुरा, नतिर्ने अटेरी भिन्नै कुरा, घमण्डी गर्ने अर्कै कुरा, घमण्ड गर्ने अर्कै कुरा छ र मेरो पावर छ म तिर्दिनँ भन्ने भिन्नै कुरा। तर एउटा कानुनको हिसाबमा हो हेर्ने हो भने नगरले लगाउनै पर्छ। नगरले हाम्रो के भन्छ नगरपालिकाले अथवा महानगरले चाहिँ एउटा पोस्ट नगर महानगरको प्रमुखले चाहिँ अथवा महानगरको प्रमुख भन्दा शक्तिशाली प्रमुख हो, प्रमुखले चाहिँ फाइन लगाउनै पर्ने हुन्छ र फाइन त्यसमा दिएको छ। ज्ञानेन्द्र शाह है पूर्व राजाले केही भन्नुभएको छैन र कतिले चाहिँ अब उठाएर हामीले जनताले उठाएर तिर्ने भन्नुभएको छ, झन्डै झन्डै पुग्नु आँटो होला होइन। पहिलोपल्ट तपाईँहरूले तिर्नुभयो भने एउटा कानुनमा टेके जस्तो हुन्छ र तपाईँहरूलाई बधाई पनि हुन्छ। एउटा कानुनमा टेकेर, एउटा नेपाली भएर कानुनमा टेकेर तपाईँहरूले तिर्नुभयो भन्ने हुन्छ। र अर्को कुरा साथीहरूले जुन अघि मैले भिडियोमा देखेँ बालेन शाहको विरोध गर्नुभयो, तपाईँहरूले बालेन शाहको स्टिकरहरू गाडीबाट निकालेर फाल्नुभयो, के के भन्नुभयो, त्यो तपाईँहरूको विचार होइन। एउटा अघि मैले भनेको गणतन्त्रमा बोल्ने अधिकार दिएको छ, बोल्नु पाइन्छ, तर चाहिँ गणतन्त्रमा बोल्ने अधिकार दिएको छ, गर्ने अधिकार दिएको छ भन्दाखेरि जे पाइ त्यही गर्नु पाइँदैन, जे पाइँदैन हो। गाडीमा भएको, तपाईँहरूको गाडीमा भएको कभरहरू, तपाईँहरूको गाडीमा भएको कभरहरू बालेन शाहज्यूको होला होइन, अब नगर प्रमुखको होला, नगर भन्नाले महानगर प्रमुखको होला, काठमाडौँ नगरपालिकाको प्रमुखको होला, त्यो तपाईँको त्यो व्यक्तिले निकाल्नुभयो। तर तपाईँहरूले एउटा पोस्टलाई निकाल्नु सक्नुहुन्न, एउटा पोजिसनलाई निकाल्नु सक्नुहुन्न। तर तपाईँले निकाल्नुभयो होइन, कतिले नराम्रो पनि भनेन, कतिले राम्रो पनि भनेला, तर चाहिँ यो व्यक्ति नभएर एउटा नगर प्रमुखले गर्नुपर्ने उहाँको अधिकार गरेको हो र गर्नुपर्ने र नगर्नुपर्ने अघि मैले तपाईँलाई भनेको संविधानमा टेकेर हेर्ने हो भने बोल्ने पाउने अधिकार छ र गर्न पाउने अधिकार छ, के बोल्ने के नगर्ने भन्ने हुन्छ। तपाईँहरूले काठमाडौँ महानगरपालिकामा आन्दोलन गर्नुभयो, संविधानले दिएको हो होइन। तर संविधानले काठमाडौँमा नदिएको भन्दाखेरि चाहिँ अब पुलिससँग लफडा भयो हो, पुलिससँग लफडा भयो, त्यो आन्दोलनमा कहिलेकाहीँ शान्तिपूर्ण आन्दोलन पनि कहिले भड्किन्छ। तर तपाईँहरूले संविधानले दिएको छ भन्दैमा दोकान तोड्ने होइन, दोकान तोड्ने, दोकान फोर्ने लगायतका चिजहरूमा र प्राइभेट सरकारले होस् अथवा आन्दोलनकारीले अरूको घरमा गएर अश्रु ग्यास हान्ने, अरू घरमा गएर बुलेट चलाउने लगायतका चिजहरू सरकारलाई संविधानले दिएको छैन, संविधान विपरीत हो त्यो। त्यसमा घोर आपत्ति छ र सबै मिडियाकर्मीले पनि आपत्ति जनाउँछन् र नेपाल सरकारले पुरै आपत्ति जनाउँछ, किनकि कुनै मान्छेको प्राइभेटहरूमा, प्राइभेट घरमा, प्राइभेट जमिनमा सरकारले कुनै पनि यसरी माथि बसेर अथवा लुकीछिपी अरूलाई स्न्यापर गरे जस्तै, स्न्यापर सुट गरे जस्तै सुट गर्नु पाइँदैन पहिलोपल्ट। र अर्कोपल्ट आन्दोलनकारी जोसुकैको आन्दोलनकारी छ, त्यो राजावादीको आन्दोलनकारी होस् या कुनै पनि पार्टीको आन्दोलनकारी होस्, त्यो आन्दोलनकारीहरूले कुनै पनि घरमा, अघि मैले भनेको कुनै पनि घर कसैको सम्पत्तिमा तोडफोड लिएर जानु पाइँदैन। जस्तै इक्जाम्पल, तोडफोडमा हाम्रो निकै चिजमा दोकानहरूमा गरिएको छ, गाडीमा आगजनी गरिएको छ होइन, सरकारी गाडीमा आगजनी गरिएको छ, लगायतका भाटभटेनीमा तोडफोड गरेर लगेको छ। कति उहाँले कति करोडको निकाल्नुभयो त्यो मिनबहादुर पुनले, उहाँले सञ्चालकले कतिको यति निकाल्नु भयो होइन, त्यो भिन्नै कुरा। अनि अर्को कुरा भनेको चाहिँ घरमा आगो लागेको, यो यसरी यो अरूको घरमा अरूको सम्पत्तिमा कुनै पनि पार्टीका कार्यकर्ता होस् या राजावादी होस्, या कुनै पनि संविधानले कुनै पनि व्यक्तिलाई धारामा टेकेर हेर्ने हो भने, संविधानमा टेकेर हेर्ने हो भने अरूको सम्पत्तिलाई जलाउनु, तोड्नु, नोक्सान गर्नु पाइँदैन, प्रतिकार गर्नु पाइँदैन अरूको सम्पत्तिलाई। तर यहाँ त सरसरी आगो लगाएको देखिन्छ, घरमा आगो लगाए, पत्रकारज्यू मर्नुभयो, कतिपय हाम्रो यो कार्यकर्ता अथवा पुलिसहरू कुटिए, त्यहाँ पुलिसहरूले छोरीचेली पुलिसहरूले भन्नेछ मलाई नमार्नु, मलाई नमार्नु, ढुङ्गाले नहान्नु भन्दाखेरि मरेको बसिरहेको ठाउँमा गएर छेकिरहेको ढुङ्गै ढुङ्गाले दिएको पनि हामीले भिडियो देखेको छौँ होइन। त्यही भएर गल्ती कसको के कहाँ, संविधानले टेकेर संविधानको हिसाबमा दफा अनुसार र हाम्रो लोकतन्त्र अनुसार, गणतन्त्र अनुसार सरकारले राजावादीलाई के कसो गर्ने हो र सरकारलाई सरकारबाट गरेको के गर्ने त्यो हेर्नुपर्ने हुन्छ त्यसलाई। र सबैभन्दा ठुलो अघि हामीले गरेको नगरपालिकाले गरेका चिजहरूमा जनताले प्रश्न नगर्नु होला, किनकि बालेन शाह एउटा बालेन शाह एउटा नामको रूपमा र एउटा पोस्टको रूपमा हेर्ने हो भने महानगरको प्रमुख उहाँले कसैलाई तल र माथि तँ र म भन्नुभएको छैन, एक लेभलमा समान रूपमा हेरिएको छ, हेर्नुभएको छ। त्यसैले तपाईँहरूले काठमाडौँ महानगरपालिकाका प्रमुखलाई जथाभावी भन्ने अधिकार छैन र उहाँले नराम्रो गर्नुभएको पनि छैन, जनताले देखेको छ। अघि मैले भनिगएँ, हामीले हो हाम्रोबाट देशबाट अहिले राजा पूर्व भएका छन् र हाम्रो गणतन्त्र अर्थात् लोकतन्त्र आएको छ। लोकतन्त्रलाई मध्यनजर गरेर लोकतन्त्रलाई हामीले मान्नै पर्ने हुन्छ। तपाईँले माने पनि नमाने पनि तर लोकतन्त्र मान्नै पर्ने हुन्छ। लोकतन्त्रमा सबै टिक्नै पर्ने हुन्छ र यसमा तपाईँहरूले कसैले पनि हाम्रो नगर प्रमुखलाई अर्थात् महानगर प्रमुखलाई एउटा पोस्टलाई तपाईँहरूले गाली गलौज गर्नु पाउनुहुन्न भन्दै यो भिडियो मेरो कस्तो लाग्यो सेयर गरेर सबैतिर पुर्याइदिनु होला ताकि जनताहरूले जानुन् र सब्सक्राइब पनि गर्नुहोला। तपाईँलाई चित्त बुझेको नबुझेको कुरा तर मेसेज बक्समा पनि लेख्नुहोला भन्दै आजको लागि नमस्कार, जय नेपाल।